नेप्सेमा दोहोरो अङ्कको वृद्धि आज 16 डिसेम्बर 2025। आजको वृद्धि चाहिँ आइपिओबाट आएको सेयरले मात्रै वृद्धि गरेको होइन, त्यो कुरा क्लियर हो। र आज चाहिँ रेगुलर अथवा पुराना कम्पनीहरू पनि अलिकति अर्ग्यानिक रूपमा बढेका देखिन्छन्। तर के यो बढेको चाहिँ टिक्ने खालको अथवा जारी रहने खालको बढाइ हो त? अहिले हामी टेक्निकल चार्टमा छलफल गरौँला। सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयारी गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हामी चाहिँ नेप्सेको वेबसाइटमा सिधै गयौँ र आज चाहिँ नेप्से चाहिँ 18.37 अङ्कले बढ्यो, त्यो भनेको चाहिँ 0.7% हो। र अब चाहिँ नेप्से 2619.99 कस्तो बिन्दुमा आएर बसेछ, तिनवटा नौ त यहीँ नै छन्। अब तर टर्नओभरको कुरा गर्नुहुन्छ भने यसरी बढेको बजारमा टर्नओभर एकदमै कम, 3 अर्ब 29 करोड मात्रै। अब यसको के हुनसक्छ हाम्रो कुरा अहिले त्यो पनि हामी कुरा गर्छौँ। आज दिनभरिको नेप्सेको एक्टिभिटी हेर्दाखेरि बिहान नाम मात्रले बढेको थियो होइन, एक अङ्कभन्दा कमले बढ्नु भनेको नाम मात्रले नै भनौँ। त्यसपछि लगातार हायर हाई र हायर लो केही श्रृङ्खला चलाएको हामी देख्यौँ। कति बजेसम्म भन्दाखेरि ठ्याक्कै 1 बजेर 5 मिनट जाँदासम्म त्यो अवस्था देखियो भने त्यसपछि नेप्से घट्न थालेपछि लो एउटा चाहिँ लोवर लो बनायो, त्यो चाहिँ 2:15तिर। तर त्यसपछि एकैछिनमा बढ्न थालेको मार्केट कन्टिन्यू बढ्यो र पहिलेकै हाईमा लगभग बसिसकेपछि चाहिँ अलिकति माथि भनौँ न लास्टमा चाहिँ पहिलेको हाईलाई जित्ने गरी लास्ट मिनटमा एउटा चुच्चे चाहिँ बनेकै छ होइन। अब यो चुच्चेको चर्चा अब टाइम टाइममा भइरहन्छ। र आजको यो थोरै कारोबार, अब थोरै टर्नओभर भएको बजारमा पनि 187वटा कम्पनीका लगानीकर्ताले कमाएछन् भने 61वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएछन् र 11वटा चाहिँ अनचेन्ज रहेछन्। र 5% भन्दा माथि कमाउनेलाई हामीले हेर्छौँ टप गेनरमा, समय बचाउन। स्वस्तिक आइपिओबाट आएको, यसलाई अहिले कुरा नगरौँ, यो डिमान्ड सप्लाईकै खेल हो। र यो एसवाई प्यानल पनि सर्किट लेभलमा कारोबार भयो, त्यही हो कुरा भने जुन एनएबिबिसी बिचमा पस्यो यो चाहिँ पुरानै कम्पनी हो र यसमा चाहिँ केही राइट सेयरको कुराहरूले पनि हुनसक्छ, अथवा यो चाहिँ अब तपाईँहरूले भन्ने हो भने प्लेयरले चलाएको हो भन्नुहुन्छ। यो प्लेयरले चलाएको स्टक यो त्यस्तो फन्डामेन्टली राम्रो स्टक नभए पनि प्राइस चाहिँ एकदमै माथि छ। र आज बिएचपिएल पनि 81 माथि आएछ, अर्को एलबिबिएल माथि आएछ। मलाई यसमध्ये कम्पनी केही स्टकहरूको चाहिँ एनालिसिस पनि गरिदिनु है भन्नुभएको छ, त्यो पनि म मौका पर्दाखेरि गर्ने नै छु। केएमसिटी पनि राम्रो 5 भन्दा माथि नै बढेको छ। युएसएचएल पनि यो अप्पर स्याङ्जे यो केही दिन यता बढ्ने नै क्रममा छ, झुक्याउँछ कि भन्दा भन्दै यो त 1000 पुग्न आँटिसक्यो, 5 अङ्कभन्दा माथि। एनआरएम पनि आज मजाले बढेछ, त्यसपछि 4.38मा सिजिएच भने एचएलबिएसएल पनि 4ले बढेछ। सो पहिलो पेजमा राम्रै बढेको देखियो, तर धेरै बढेका छन्, त्यसले गर्दा अब त्यो पनि ठिकै हो। र घट्नेमा चाहिँ 5% भन्दा बढी कुनै पनि घटेन। यो एसजिएचसी बढ्दै घट्दै हिजो हामीले कुरा गरे जस्तो लाग्छ, यसको चाहिँ अलिकति घट्न सक्ने चान्स भनेर, किनकि यो ओभर बट जोनतिर पुगिसकेको थियो आरएसआईमा हेर्दाखेरि। टप टर्नओभरमा एनजिपिएल केही दिन यता टप टर्नओभरमा छ, तर यता प्राइसमा चाहिँ भनौँ न टप गेनर पनि छैन, टप लुजरमा पनि आएको छैन, तर यहाँ चाहिँ नियमित कारोबारमा चाहिँ छ। एलबिबिएल चाहिँ आज हेर्नु त यहाँ अघि तपाईँले हेर्नु भने टप गेनरमा पनि छ 5औँ नम्बरमा भने अब यहाँ पनि आयो। यस्तो अवस्थामा चाहिँ हामी यसलाई अलिकति राम्ररी नै वाच गर्नुपर्छ, मैले पहिले भने जस्तै। एचआरएल पनि राम्रै कारोबार भएछ, तर यो त्यति धेरै बढेको चाहिँ होइन। सिएसडिसी पनि आज ठुलै कारोबार भएछ भने त्यसपछि राधी पनि आएछ। टप भोल्युममा टप 5मा एनजिपिएल नै छ। एनजिपिएल चाहिँ अब यता प्राइसतिर नदेखिए पनि यतातिर देखिरहेछ नि। एलबिबिएल तिनैतिर देखिसक्यो। यो एचबिएलको प्रमोटर सेयरलाई हामी खासै कुरा गरेनौँ। त्यसपछि एचआइडिसिएल पनि आज टप भोल्युममा चाहिँ रहेछ। टप ट्रान्जेक्सनमा नर्मल्ली भर्खर आइपिओबाट आएका कम्पनीहरू हुन्छन्, किनभने 10-10 किता कारोबार हुन्छ। सेल त्यस्तै हो, बन्दीपुर त्यस्तै हो, एचबिएल पनि एफपिओको अझै पनि छ ह्याङओभर। एचआरएल चाहिँ होइन, डिएचएल पनि नयाँ नयाँ नै हो। 55,000 ट्रान्जेक्सन भए, त्यो थोरै नै हो। अब यहाँ त्यही पनि त्यसमा पनि यो आइपिओको ट्रान्जेक्सन, नम्बर अफ ट्रान्जेक्सन त आइपिओका 10 किताले पनि ह्याम्पर गरेको छ।
र आजको दिनमा चाहिँ कुन कुन सेक्टरले राम्रो गरे त मार्केट त राम्रो छ। सबभन्दा धेरै बढेको चाहिँ मैले होटल एन्ड टुरिज्म जस्तो देखेको छु नि, होटल एन्ड टुरिज्म 149, त्योभन्दा बेसी चाहिँ डेभलपमेन्ट ब्याङ्क बढेछ आज 1.56, होटल एन्ड टुरिज्म 1.49 दोस्रोमा भने 1.15 अदर्स तेस्रोमा छ। त्यसपछि नन लाइफ छ, माइक्रो फाइनेन्स छ, लाइफ छ, इन्भेस्टमेन्ट छ, आज राम्रै बढेका छन्। हाइड्रो पावर भनेको अलिक मजाले छरिएरै बढेका छन्, एउटा कुनै किता कम्पनी अथवा एउटा सेक्टर भन्दा पनि सबैतिर अलिअलि। इभन ब्याङ्किङ कमर्सियल ब्याङ्क पनि 0.35ले बढेकै छ, 3 दिनदेखि कमर्सियल ब्याङ्क बढेको छ। यो कुरा पनि पोजिटिभ मैले भनेकै छु। अब हामी नेप्सेको पहिले आवरली चार्टमा जान्छौँ। अब आवरली चार्टको खेल के रह्यो त भन्दाखेरि यहाँबाट मार्केट सुरु भयो आजको, हेर्नुभयो भने होइन, चारवटा क्यान्डल हेर्नु पर्यो, अलिक लो भोल्युम बुलिस क्यान्डल, भोल्युम बढेर दोस्रो आवरमा बुलिस क्यान्डल, अलिकति भोल्युम बढेर तेस्रो आवरमा बियरिस क्यान्डल, फेरि अलिक मस्तको भोल्युमसहित अलिकति लोवर प्राइस रिजेक्सन सहितको बुलिस माराबजु क्यान्डल भनेपछि अब एउटा कुरा हामीले के देख्न सक्छौँ भने लोवर टाइम फ्रेममा मैले हिजो चाहिँ यो डाउन ट्रेन्डमा छ, थोरै मात्रै बढ्न खोज्दैछ भनेको ठाउँमा अब यो चाहिँ बढ्न खोजेको हो त, जस्तो यस्तो खालको ट्रेन्ड चाहिँ यहाँ देखिन्छ, तर टोटल भोल्युम चाहिँ घटेको छ। अब हामी यसले भोलिका लागि अलिकति मार्गदर्शन चाहिँ लास्टमा भोल्युमसहित बढेको हुनाले भोलि पनि बढ्न सक्ने भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब हामी डेलीमा जान्छौँ, त्यसपछि हाम्रो सधैँको जस्तो अलिकति मजासँगले चाहिँ बुझ्छौँ। यो 2580 सम्झिनुहोस्। यहाँ एउटा चाहिँ मलाई यो रेन्ज नै हुन चाहिँ रेन्ज नै हो खासमा, पोइन्ट भन्दा पनि, तैपनि अब त्यहाँ मैले पोइन्ट कोरेँ, यहाँ चाहिँ मलाई रेन्ज नै कोर्न मन लाग्छ। यो तपाईँलाई थाहा छँदैछ किन भनेर मैले भनेकै छु होइन। अब हामी त्यो 2680 त फेरि हाम्रो फेभरेट हो। यो अलिकति तलमाथि चाहिँ वास्ता नगर्नु होला, फेरि 80 भनेको पनि मैले सम्झिनका लागि हो, पहिलेदेखि मैले भनेको छु, नत्र भने ठ्याक्कै 80 नआउन सक्छ। ल अब हामीले हिजो अस्ति हेरेको विचार गरेको चाहिँ ट्रेन्ड लाइनहरूको के छ त स्ट्याटस भनेर पहिले हामी ट्रेन्ड लाइन कोरौँ है त। यहाँबाट तपाईँलाई म देखाइ देखाइ मैले देखाइरहेको ट्रेन्ड लाइन त यही हो, हेर्नु है यसरी। अब अलिकति तलमाथि चाहिँ गर्न सकिन्छ, तर जे भए तापनि तपाईँले आज यहाँ हेर्नुभयो भने चाहिँ इभन उँभो पनि ट्रेन्ड लाइन कोर्ने हो भने पनि कोर्न सकिन्छ है। जस्तो मैले अस्ति पनि कोरेको थिएँ, तपाईँलाई याद छ होइन। जस्तो यहाँबाट हेर्नु भने यो पनि ट्रेन्ड लाइनै भन्छ। अझ मैले चाहेँ भने तपाईँलाई यहाँ च्यानलै कोरेर पनि देखाउन चाहिँ सक्छु, एक खालको च्यानलै छ क्या। ल अब यसरी हेर्दाखेरि चाहिँ आजको बढाइले चाहिँ के गर्यो त भन्दाखेरि यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन भन्दा तल नआउनु पर्थ्यो र यहीँबाट फर्किनु पर्थ्यो भनिरहेको थिएँ। यहाँ अलमल अलमल भएपछि यहाँ टक्कै फर्किनु पर्ने भनेको, तर लगभग दुईवटा क्यान्डल तल खसे होइन। तर त्यसपछि जेमा पनि हायर लो बनाउन खोजेको जस्तो त देखियो नि, माथि जाँदैछ नि होइन। त्यसले गर्दाखेरि यसमा पोजिटिभिटी चाहिँ एड क्लियरली भएको छ। आजको क्यान्डल तपाईँले हेर्नु भने क्लियरली बुलिस माराबजु क्यान्डल छ, कतै केही कसैले डाउट गर्ने ठाउँ छैन। र अलिकति यो भोल्युम घट्नु चाहिँ त्यति राम्रो छैन, त्यो कुरा चाहिँ मैले भनेँ अघि पनि होइन। अब तपाईँलाई म हाम्रा फेभरेट इन्डिकेटर लगाएपछि के इन्डिकेटरमा हिजोभन्दा के चेन्ज भयो त हेरौँ। लाइनले तपाईँलाई कन्फ्युज गराउन सक्छ भनेर मैले लाइन उडाइदिएँ। अब भोल्युम हेर्नुभयो भने 20 MA भन्दा तल भएको धेरै दिन भयो, त्यसमध्ये पनि अहिलेसम्मको यहाँदेखिको यो आज छैठौँ दिनको सबभन्दा कम हुँदैछ, घट्दैछ। र यो अलिकति मार्केट नचम्किएको बेला घट्नु सामान्य कुरा हो। तर अब हेर्नुभयो भने यतापट्टि बोलिङ्गर ब्यान्ड हेर्नु भने आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छोयो आजको बुलिस क्यान्डलले, र भोलि यही मिड ब्यान्डलाई चाहिँ सपोर्ट लिएर माथितिर जान्छ भने हामी अलि राम्रै पोजिटिभ हुनुपर्ने हुन्छ केही समय बढ्ने गरी। र आरएसआई पनि अब चाहिँ 53तिर गएको हुनाले यसले पनि राम्रो कुरा देखायो। तर बोलिङ्गर सरी एमएसिडीमा चाहिँ बाई सिग्नल आएको छैन। तर के छ भने यो सेल सिग्नल चाहिँ अब बाईतिर कन्भर्ट हुन खोज्ने जस्तो देखियो, किनभने बोलिङ्गर ब्यान्डको जुन हिस्टोग्राम छ नि, हिस्टोग्रामको बार चाहिँ लाइट रेड भयो नि त, त्यो कुरा भयो। तर अब एउटा कुरा चाहिँ हामीले यहाँ के बिर्सिनु हुँदैन भने मैले हिजो अस्ति खुरुखुरु भनेको अघि लाइन कोरेको फेरि लाइन कोर्नै पर्ने भयो। तपाईँलाई मैले च्यानल भनेको थिएँ होइन, मैले च्यानल भनेको चाहिँ के हो भने जस्तो यसरी कोर्न सकिन्छ क्या। अघि जुन मैले यहाँ तपाईँलाई देखाएको थिएँ नि, जस्तो यो मैले के भनेको थिएँ, ट्रेन्ड लाइन भनेको थिएँ हो। अझ यो खासमा ट्रेन्ड लाइन भने चाहिँ अलिक यता यता जान्छ, अब त्यो अलिकति तलमाथिलाई वास्ता नगर्नु होला, यस्तो र यहाँ राखेँ मैले भने चाहिँ यस्तो ट्रेन्ड लाइन सरी च्यानल चाहिँ यहाँ बन्न सक्छ। त्यसले गर्दा तपाईँलाई यो बढेर गयो भने पनि यो लटमा चाहिँ जस्तो यो बढ्दै जाँदा यता सिधा माथि त जाँदैन, किनभने डेटले गर्दाखेरि यता सर्दै गएर यतातिर बन्द हुने भएकोले गर्दाखेरि मैले अस्ति तपाईँलाई भनेको थिएँ 2730 देखि 2750 सम्म चाहिँ यो पहिलो लटमा जान सक्छ। त्यतिखेर चाहिँ हामीले केही नाफा बुक गर्नुपर्ने यो रेन्जमा चाहिँ हुनसक्छ बढेर जाँदा भनेर मैले भनेको थिएँ र अहिले पनि त्यही हो। र भोलि फेरि अब यो बढ्छ भन्ने ग्यारेन्टी हुँदैन। अब अहिले हेर्दा चाहिँ घट्ने भन्दा बढ्ने देखियो, यो जम्मै चार्टहरूको कुराले हामीले प्रिन्सिपल्ली कुरा गर्ने भने बढ्ने देखियो, तर घट्ने भयो भने के हुन्छ त फेरि हामीले यतातिर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ एउटा अलिक निकै लो जाँदाखेरि, नत्र भने चाहिँ मैले हिजो अस्ति भने जस्तो यही 2530 तिरको अथवा 2530 देखि 2535 भनौँ न यतातिरबाट चाहिँ फर्किन्छ भनेर हेर्नुपर्छ। तर अहिलेलाई चाहिँ आजलाई चाहिँ हामी बढेर कमसेकम पनि 2730 भन्दा माथि जान्छ कि भनेर चाहिँ सोचौँ। र यो ओभरअल कन्क्लुजनको त अहिले कुरा गर्छौँ, तर नेप्सेको क्यान्डलले देखाएको कुरा चाहिँ यत्तिकै आधारमा हेर्ने हो भने चाहिँ अब तपाईँले छनौट गरेका स्टकहरू अलिअलि बाई गर्दाखेरि थोरै नाफा कमाउन सकिन्छ। धेरै ठुलो नाफा कमाउने चाहिँ अहिले मैले देख्दिनँ है, फेरि म त्यो चाहिँ क्लियरली नै भन्छु र मलाई चाहिँ त्यस्तो लाग्यो। अब सेक्टरमा जाउँ। सेक्टरमा जानको लागि मैले त्यो चार्ट बसिरहेको छ भनेर नयाँ चार्ट खोलेको मात्रै हो, केही गरिनँ। आज सबभन्दा राम्रो गरेको सेक्टर मलाई लाग्छ डेभलपमेन्ट ब्याङ्क हो जस्तो लाग्छ हो। भनेपछि हामीले सबभन्दा राम्रो गरेकालाई इज्जत दिनु पर्यो नि, भनेपछि डेभलपमेन्ट ब्याङ्कबाटै सुरु गरौँ। किनभने कुन कुन सेक्टरले चाहिँ नेप्सेलाई बढाउन धेरै जोड गरेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ नि त। त्यो भएर चाहिँ जस्तो हामी डेभलपमेन्ट ब्याङ्कमा आउँदाखेरि राम्रै कुरा देख्यौँ। राम्रो भनेको के भने म तपाईँलाई एकैचोटि यसमा चाहिँ हाम्रा इन्डिकेटर पनि लगाउँछु। यो हेर्नु त, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई आजकै सिङ्गल बुलिस माराबजु क्यान्डलले टक्कै ब्रेकआउट गरेर माथि गयो। यो भनेको त धेरै राम्रो हो होइन, यसमा त कुनै शङ्का गर्ने ठाउँ छैन। आरएसआई पनि आज 53तिर पुग्यो, यो पनि शङ्का गर्ने ठाउँ छैन। र यतापट्टि एमएसिडीले पनि बाई सिग्नल सुरु गर्यो। र यो अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ टेक्निकल्ली भन्ने हो भने चाहिँ भोलि नै पनि केही केही बाई गर्न सकिन्छ। फेरि मैले भनिरहेको कुरा तपाईँले याद गर्नुभएको होला, त्यो भनेको के भने मार्केटको ओभरअल सेन्टिमेन्ट बिग्रेको हुनाले धेरै ठुलो नाफा चाहिँ हामी आश नगरौँ, तर थोरै थोरै नाफा बुक गर्ने र छिट्टै बरु स्टप लस पनि गर्ने स्ट्राटेजीले जाँदाखेरि चाहिँ जस्तो तपाईँले यो 5804को सम्मको चाहिँ आश गर्न सक्ने हुन्छ। तर फेरि तपाईँले हेर्नु भने रेसिस्टेन्स यहीँ नजिकै पनि रेसिस्टेन्स छ, त्यसले गर्दा वाच गर्दै तपाईँले थोरै नाफा अब यहाँ गएर यहाँबाटै फर्किन खोज्छ भने चाहिँ फेरि थोरै नाफा बुक गर्नुपर्ने पनि हुनसक्छ। सो तपाईँको चाहिँ पहिलो हेर्दै गर्ने रेसिस्टेन्स चाहिँ यही 5509 र दोस्रो चाहिँ 5804, 5804 यतातिर हामीले हेर्न सकिन्छ। अब मार्केट पुरै सुध्रिँदै जाने हो भने त यता माथितिर हामी स्टेप स्टेप हेरौँला, त्यसपछि लगभग यही भनौँ न 5976, अनि त हामी एकदमै खुसीका साथ यतातिर 65 75तिर गइहाल्छौँ नि। त्यसो भए डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो देखेँ है मैले चाहिँ टेक्निकल्ली। त्यसपछि दोस्रो राम्रो गरेको भनेको होटल एन्ड टुरिज्म छ। अब होटल एन्ड टुरिज्म पनि अलिकति फन्डामेन्टल्ली पनि अहिले राम्रै सुरु भएको भन्ने कुरा छ, चलेका होटल जति, त्यसले गर्दा यसमा पनि राम्रै हुने हो। तर के चाहिँ एउटा कुरा छ भने यो धेरै बढाएको चाहिँ नयाँ आइपिओले नै हो भनेर हामीले भनिराखेका थियौँ। किन त्यसो भनेको भने हामीले यसरी गएर जस्तो होटल एन्ड टुरिज्ममा यहाँ क्लिक गऱ्यो भने यहाँ कसले बढायो भन्ने त यहीँ हेर्न मिल्छ होइन त। ल चेन्जमा हेरौँ, सिजिएच पुरानो, एसएचएल पुरानो, बन्दीपुर त यति तल आइसक्यो, पहिले त त्यतिखेर त बन्दीपुरले बढाएको र अरू पनि यसरी राम्ररी नै बढेको अवस्था छ। घट्न चाहिँ आज ओएचएल मात्रै घटेको देखियो। यहाँ होटलमा चाहिँ अब त्यो त घटिसक्यो भनेपछि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै गयो, पहिले यत्रो फुकिसकेको बोलिङ्गर ब्यान्ड यहाँ खुम्चिँदैछ। अब यो अवस्थामा र यतापट्टि आरएसआई यति माथि 78सम्म पुगेको आरएसआई यहाँ आएर तल नझरिकन उँभो जाँदैछ भनेपछि केही सानो यहाँ मुभ आउन पनि खोजेको हुनसक्छ, तर धेरै ठुलो मुभ चाहिँ हामीले आश गर्नु हुँदैन। तपाईँले आरएसआईमा हेर्नु हो भने त्यही 77 78को आश गर्नुपर्छ भने यतापट्टि तपाईँले रेसिस्टेन्स पनि अब यो त पहिलेकै भयो भने चाहिँ हामीले यसलाई आश गर्ने हो भने 7497 जस्तो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। साह्रै ठुलो अब यो हेर्ने हो, तर त्यही पनि अब यहीँ पनि यसले रेसिस्टेन्स मान्न सक्छ भर्खरकै, तर सकेसम्म यसमा भन्दा चाहिँ हामीले यसतिरै आश गर्नुपर्ने हुन्छ। त्यति धेरै अतालिएर बाई गर्ने जस्तो चाहिँ देखिनँ, किनभने यहाँ पनि ओभर बढतिर छिट्टै पुग्न सक्ने र एमएसिडी चाहिँ बाई सिग्नल दिइसकेको छैन। यस्तो अवस्थामा छिट्टै किन्ने, थोरै नाफामा छिट्टै बेच्ने गरियो भने चाहिँ प्रोफिट गर्न सक्ने जस्तो देखिन्छ। त्यसपछि अदर रहेछ। अब अदरमा हेरौँ, अदरमा पनि एकपल्ट हेरौँ न त, कुन अदरको स्टक पनि कुनले चाहिँ त्यस्तो चम्काएछ, सबै चम्किएका रहेछन् आज। अब सबभन्दा धेरै चम्काउने कुन हो? एनआरएम आज मजाले प्योर, एचआरएल, एनटिसी, एनआरआइसी, टिटिएल, एनडब्लुसिएल, एमकेसिएल भनेपछि हेर्नु त सबै पुरानै कम्पनी हुन् अदरमा। यो एउटा प्योर लगभग नयाँ हो, तर पनि यो धेरै दिन चलिसक्यो भनेपछि अब यसरी ठिकै हो, बढ्न थालेको रहेछ। एनआरएम चाहिँ अब यो अलिकति लो क्यापको हिसाबले बढेको हो, यसमा फन्डामेन्टल्ली चाहिँ त्यस्तो मैले चाहिँ देखेको छुइनँ होइन, त्यही भएर मैले त्यो पनि भनिदिइहालेँ फेरि। र तिनीहरूको चाहिँ बढाइ अलिकति ड्युरेबल नहुन सक्छ। अदर्समा चाहिँ अहिले त्यस्तो राम्रो देखिएन, अलिकति वाच गर्नु होला भोलिको मार्केट। अदर्समा अहिले बाई गर्ने गरी मैले चाहिँ केही देखिनँ, यत्रो बढेको देखिए पनि। त्यसपछिको चाहिँ राम्रो भनेको माइक्रो फाइनेन्स रहेछ। माइक्रो फाइनेन्स पनि धेरैको लगानी भएकै सेक्टर हो। यिनीहरूले पहिले धेरै राम्रो गरेको, पछि मात्रै अलिकति खुम्चेको हो। अब यसमा पनि मुभ आउन खोजे जस्तो देखिन्छ। आरएसआई 50 भन्दा माथि गइसक्यो होइन, र यहाँ पनि आज मस्तको बुलिस माराबजु क्यान्डल बन्यो। अब भोलि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ कि हेर्नु होला, माथि गयो भने चाहिँ यसमा राम्रै मुभ आउने, तर साह्रै धेरै ठुलो प्रोफिटको चाहिँ आस फर्स्टै लटमा चाहिँ गर्नु हुँदैन। ओभरअल मार्केटको सेन्टिमेन्ट नसुध्रिकन चाहिँ एउटै सेक्टरले मात्रै मार्केट उँभो लाग्दैन, यो 2-3% मात्रै प्रोफिटको आस गर्नुपर्ने हुन्छ सुरुमा। र अलिकति राम्रो हुँदै गयो भने मात्रै अनि तपाईँले फेरि यहाँ भनौँ न 5247, त्यसपछि अर्कोमा तपाईँले यतापट्टि 52 5465, त्यसो गर्दै अनि चाहिँ अल्टिमेट नजिकैको टार्गेट 5693, यसरी चाहिँ जान सकिन्छ। तर एकैचोटि तपाईँले यति माथि नाफा कमाउँछु भनेर चाहिँ पर्खिनु भयो भने अप्ठ्यारो पर्न सक्छ, त्यसले गर्दा किनिहाल्नु भयो भने पनि वाच गर्दै गर्नुहोला। र अलिकति स्टक स्पेसिफिक मुभ आएको स्टकहरूलाई हेर्नुभयो भने चाहिँ अब यतिको चाहिँ ट्रेन्ड आएको बेलामा अलिकति कमाइदिन सक्छ भन्ने नै मलाई लाग्छ। त्यसपछि हामी जानु पर्यो लाइफमा टेक्निकल्ली राम्रो छ, आरएसआई माथितिर जाँदैछ, 54-55 पुगिसक्यो। आज चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बुलिस माराबजु क्यान्डल सस्टेन भएको छ। नजिकैको रेसिस्टेन्स हेऱ्यो भने 13,740 अलिकति प्रोफिट बुक गर्न सकिन्छ। यता एमएसिडी चाहिँ अलिक स्लो हुन्छ, यसले अहिले बाई सिग्नल दिइहालेको छैन, तर पनि सेल सिग्नल चाहिँ अलिकति लाइट हुँदै गएको अवस्थामा लाइफ इन्सुरेन्समा तपाईँले अलिअलि इन्ट्री गर्न सक्ने जस्तो चाहिँ देखिन्छ। त्यसपछि इन्भेस्टमेन्टहरू, इन्भेस्टमेन्ट अलिकति इन्भेस्टमेन्ट साह्रै धेरै कम्पनी छैनन्, त्यसले गर्दा कुन बढ्यो कुन घट्यो हेर्नुपर्ने हुन्छ। इएनएल घटेछ, इएनएल ओके, अब बढ्ने चाहिँ कुन हो त त्यो हेर्नु पऱ्यो नि त। सबभन्दा धेरै एनआरएन, एचआइडिसिएल अलिकति सस्तो पनि छ होइन, एनआरएन पनि अलि राम्रै चलिरहनेको हो, हात्ती पनि यहाँ आएछ। सिएसडिसी 0.68 थोरै नै बढेछ, सिआइटी निफ्रा ल ठिकै छ। यो पनि इन्भेस्टमेन्ट सेक्टर भनेको नि राम्रै सेक्टर हो, यसले बेला बेलामा राम्रै मुभ पनि दिन्छ ट्रेड गर्नेलाई। तपाईँले हेर्नुभयो पहिले पहिले भने पनि यहाँ किनेर यहाँ बेच्ने, यहाँ किनेर यहाँ बेच्ने जस्तो गर्ने हो भने धेरै नाफा बुक नगर्ने, नपर्खिने हिसाबले। र अहिले नै चाहिँ यसमा त्यस्तो ट्रेडको लागि चाहिँ इन्ट्री गर्ने बेला भएको छैन, तर तपाईँलाई चाहिँ अब अलि इन्भेस्टमेन्टका स्टक छन् पहिल्यैदेखि भने एभरेजिङ गर्न चाहिँ थोरै थोरै हेर्न पनि सक्नुहुन्छ, किनकि सुध्रिन माथितिर जान थालेकोले। तर अलिक निष्फिक्री भएर बाई गर्न चाहिँ म चाहिँ यो आरएसआई 48 भन्दा माथि गएपछि र यो बोलिङ्गर ब्यान्डको मिड लाइनलाई चाहिँ क्यान्डलले छोएपछि भन्छु। तर त्यसो गर्दा चाहिँ तपाईँले हेर्नु भने यहाँतिर लु अब राम्रै हुँदैछ भनेर यही क्यान्डलमा किन्नेले त यहाँ पुग्दा थुप्रै नाफा कमाए। तर अब मैले अघि भने जस्तो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएपछि भन्न यहाँ किन्नेले त यहाँ साह्रै थोरै प्रफिट हो। त्यसले गर्दा तपाईँ अलिकति रिस्क लिन सक्नुहुन्छ भने चाहिँ, किनभने यहाँ एक खालको बटम लगाएरै माथि गएको हो, जस्तो डबल बटम टाइप तपाईँले मान्न सक्नुहुन्छ यसलाई। यो क्यान्डल बनेको हुनाले भोलि क्यान्डल चाहिँ यहाँबाट माथि बन्न थाल्छ भने चाहिँ अलिअलि रिस्क लिएर बाई गर्दा चाहिँ कमाइ हुनसक्छ भन्ने लाग्छ। फेरि अलिअलि रिस्क पनि नलिँदाखेरि चाहिँ यस्तो अहिलेको स्लो साइडवेज टाइपको मार्केटमा चाहिँ खासै त्यो हामीले गेन गर्न चाहिँ सक्दैनौँ भन्ने मलाई लाग्छ। नन लाइफ पनि 0.88ले बढेको रहेछ। नन लाइफमा मैले दिनैपछि भनिरहेको छु, धेरै घटेको कारण क्लेम हो। क्लेमले खासै असर गर्दैन भने पनि असर नगर्ने चाहिँ हुँदैन एक दुई वर्षलाई चाहिँ, किनभने उनीहरूको रिजर्भको पैसा पनि जान्छ नि त, त्यो भनौँ न विपद रिजर्भ भन्ने थुप्रै हुन्छ त्यहाँ, त्यसको पैसा पनि अहिले त युज गरे उनीहरूले होइन। त्यसले गर्दाखेरि दिस इयरको प्रोफिटमा इम्प्याक्ट नगर्ने गरी उनीहरूले त्यो चलाए पनि त उनीहरूले आउने प्रोफिटबाट त त्योलाई फेरि भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तुरुन्तै धेरै नाफा बाँड्न नसक्ने हुनसक्छ नन लाइफ। त्यसले गर्दा नन लाइफमा चाहिँ अलि वाच गर्नु होला। एउटा पोजिटिभ कुरा चाहिँ के छ नन लाइफमा भने अब चाहिँ मान्छेहरू डरले धेरैले इन्सुरेन्स गर्न थाल्ने र कता कता सरकारी सम्पत्तिहरू पनि इन्सुरेन्स गर्ने भन्ने सुनेको छु र त्यो सुरु भयो भने चाहिँ नन लाइफको व्यापार चाहिँ फेरि हत्तै बढ्छ। त्यसलाई चाहिँ यसो वाच गर्दै गर्नुपर्छ। ल त्यसपछि लगभग सबै हेरिसक्यो होला हामीले। ल फाइनेन्स पनि हेरौँ होइन। फाइनेन्स पनि अब यहाँ बोलिङ्गर ब्यान्डभन्दा माथितिर गएर अलिकति रिजेक्सन चाहिँ आएछ। भोलि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा फेरि माथितिर गयो भने बाई गर्ने हेर्नुपर्छ। आरएसआई पनि 50बाट माथि 51तिर गयो भने, नत्र भने चाहिँ अब यहाँ पनि आरएसआई हेर्नु त धेरै माथि गएको छैन, यहाँ टप लाउँदै फर्किँदै गरेको छ। र यहाँ तपाईँले हेर्नु भने यहाँ पनि रेसिस्टेन्स एकदमै नजिक नजिक सानो सानो रेसिस्टेन्स बनेको हुनाले ठुलो प्रोफिट चाहिँ यो सेक्टरकै हिसाबले चाहिँ गर्न सकिने जस्तो देखिँदैन। यही भित्रका कुनै स्टकलाई तपाईँले लिन सक्नुहुन्छ। अब ब्याङ्किङ नहेरी त हुँदैन, किनभने 3 दिनदेखि खुरुखुरु ब्याङ्किङ बढेको बढै छ। जति जति भए पनि ब्याङ्किङ बढ्नु भनेको चाहिँ ठुलै पोजिटिभ कुरा हो। ल हेर्नु त ओके। ल ब्याङ्किङ चाहिँ आज चाहिँ मिड ब्यान्डमा, बोलिङ्गरको ब्यान्डको मिड ब्यान्डमा छोयो, आरएसआई पनि 50मा पुग्यो र यतापट्टि एमएसिडीले बाई सिग्नल लगभग दिनलाई ठिक्क परेर टाँसिएको अवस्था छ दुईवटा लाइन। अब मेरो विचारमा चाहिँ बोनस खाने अथवा चाहिँ इन्भेस्ट गर्ने भनौँ न, त्यो हिसाबको हुनेले चाहिँ अलिअलि बाई हो सरी अलिअलि बाई गर्नु ठिकै हुन्छ होला जस्तो चाहिँ लाग्छ, किनभने यो डबल बटमभन्दा पनि यो खास ट्रिपल बटमै लगाएर माथि गएको हुँदा कमसेकम पनि योभन्दा माथि नै जाला, किनभने यहाँभन्दा यो माथि गएको छ नि त। तपाईँले हेर्नुभयो भने यो बटम लगाएपछि गएको यो पोइन्टभन्दा दोस्रोपल्टको पोइन्ट अलिकति माथि छ नि होइन। त्यही भएर अब जाँदाको पोइन्ट चाहिँ यस्तो तरिकाले यतातिर ट्रेन्ड लाइन टाइपले गयो भने अब यो भेट्दा भेट्दा त यति माथि पुग्छ, यतिले त तपाईँलाई थोरै नाफा त भइहाल्छ। ल त्यही पनि नाफा कति हुन्छ भनेर चेक गर्ने हो भने यहाँ तपाईँले किन्नुभयो भने त यो जाँदा त यतातिर पुग्छ, त्यहाँ त होइन। त्यो गर्दाखेरि 5% जति नाफा हुने रहेछ। अब कमर्सियल ब्याङ्कमा 5% जति नाफा भनेको राम्रै हो भनेर चाहिँ म भन्छु, किनभने यसमा बोनस पनि आश गर्न सकिन्छ। त्यो हिसाबले रिस्क कम भएकोमा गेन कम हुन्छ। त्यो गर्दाखेरि अलिकति तपाईँले कमर्सियल ब्याङ्कमा पनि इन्डिभिजुअल स्टकको चार्ट हेरेर केही बाई गर्नु पनि थोरै दिन प्रोफिट हुने चाहिँ मैले देखेँ। ल अब हामी चाहिँ स्टक दुईवटा स्टकको पनि हेरौँ। यहाँ मलाई भनिरहनु भएको सोध्नु भएको म भनिदिन्छु, एनएबिबिसी र एलबिबिएलमा कुन चाहिँ किन्दा ठिक हुन्छ भन्नुभएको छ है। पहिले एनए यही देखेर भन्नुभएको, पक्कै पनि त्यो माथि आएको देखेर हो। अब एनएबिबिसी हेर्नुभयो भने एकदमै यो ट्रेन्ड माथि चलेर यो सेल सिग्नल दिन खोजेर फेरि बाई सिग्नलतिर गएको अवस्था छ र यो बढ्न पनि एकदमै धेरै बढिसक्यो। आरएसआई पनि एकपल्ट चाहिँ 87मा पुगेर फर्केको हो, यहाँ पुगिरहेछ। र म चाहिँ यसमा अलिकति रिस्क देख्छु है, यो फन्डामेन्टल राम्रो भएको स्टक होइन, त्यसले गर्दाखेरि कतिखेर यो पम्पबाट डम्प हुन ठिक परेको हो, यो यसमा चाहिँ रिस्क हुन्छ। अब तपाईँले किनेर यो राम्रो दाममा बेच्न नपाउने पनि सम्भावना रहन्छ भन्ने देखेँ। अब अर्को एलबिबिएल हेरौँ, अनि एलबिबिएल के छ, तपाईँले कुन किन्दा हुन्छ भन्नुभएको भएर दुईटामा कम्पेरिजन गरौँ होइन। एलबिबिएल चाहिँ अलिकति फन्डामेन्टल पनि राम्रो भएको स्टक र प्राइस पनि सस्तो छ। यसको यहाँ टेक्निकल चार्ट हेर्ने भने लगभग यो तिनैपल्ट बटम लगाएको भन्न पनि सकिन्छ र आज एकदम राम्रै बढेर आरएसआई पनि यति 58 गएको र पहिले पनि आरएसआई यसको चाहिँ भनौँ न 89सम्म पुगेको रहेछ र त्यो अवस्थामा चाहिँ यति मार्केट यसको प्राइस पनि 639 पुगेको छ। भनेपछि यसमा चाहिँ मेरो विचारमा अहिले पनि इन्ट्री गरियो भने पहिलो चाहिँ 502-3 देखि 505सम्म र दोस्रोमा चाहिँ तपाईँले हेर्ने चाहिँ 570तिर हेर्न सक्ने, तेस्रो चाहिँ अलि धेरै माथि नै भयो, बिस्तारै हेरौँला, त्यस्तो खालको चाहिँ स्थिति देखियो। त्यसले गर्दाखेरि यदि तपाईँले जसरी क्वेसन सोध्नुभएको छ दुईटाको कम्पेयर गर्ने भने चाहिँ म चाहिँ एलबिबिएल बाई गर्थेँ भनेर चाहिँ मैले भन्छु। एमएसिडीले पनि यहाँ बाई सिग्नल दिएकै छ र यो लामो कन्सोलिडेसन टाइपले लो भोल्युममा कारोबार भएर अब केही यसले चाहिँ मुभ ल्याउन खोजेको हो कि भन्ने देखिन्छ। अब यसको चाहिँ फन्डामेन्टल पनि अलिकति रिलेटिभली राम्रो छ भन्ने हिसाबले। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने भरे अर्को तपाईँको प्रश्नको अथवा तपाईँको जिज्ञासामा मेरो विचार लिएर आउने प्रयास गर्नेछु 8 बजे। त्यतिन्जेललाई तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।